Presented by Smart Wealth Pro, Stock Market Simplified.
Balen सरकार बनेपछि नेपालमा बढ्यो अमेरिकी चासो। एकपछि अर्को लगानीकर्ता र सरकारी अधिकारीको भ्रमण। उबर आयो म्यारिएट विस्तारमा, अरु पनि आउँदै। स्वदेशी लगानी बढ्न नसक्दा अमेरिकी चासोको अर्थ के? म्यारिएट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारिएट स्वयं नेपाल आएर नेपालमा म्यारिएटका विभिन्न चेन होटलहरू खोल्ने सम्झौता गर्ने विषय अहिले चर्चामा छ। म्यारिएट आफैले लगानी नगर्ने भए पनि विश्वभर चर्चा कमाएका प्रिमियम ब्रान्डका लग्जरियस होटलको चेन नेपालमा भित्रुनुलाई विशेष चासोको साथ हेरिएको छ। आउनुहोस्, आज नयाँ सरकार बनेपछि नेपालमा बढेको अमेरिकी चासोको विषयमा चर्चा गरौँ। बालेन शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि अप्रिल 20मा अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री पावल कपुर पहिलोपटक नेपाल आएका थिए। उनी नेपालबाट फर्केको 2 साता नबित्दै दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्गोई गोर नेपाल आए। दुवैजना अमेरिकी उच्च सरकारी अधिकारी हुन्। उनीहरूको चासोको विषय दुई देशबीचको कूटनीतिक सम्बन्ध र बदलिदो भू राजनीतिमा केन्द्रित हुनुपर्ने थियो, तर उनीहरूको मुख्य चासोको विषय भने नेपालमा लगानी रहेको थियो। नयाँ सरकार बनेपछि अमेरिकी सरकारी अधिकारीले मात्र नेपालमा लगानीको विषयमा चासो राखेका छैनन्। एकपछि अर्को अमेरिकी लगानीकर्ता नेपाल धाइरहेका छन्। केपी ओली सरकारको पालामा प्रधानमन्त्रीलाई पेपर प्रेजेन्ट गर्दा पनि नेपालमा सञ्चालनको अनुमति नपाएको स्टारलिङ्कले नेपाल आउनको लागि पुनः लबिङ थालेको छ। यही जुन 1मा सञ्चार मन्त्री विक्रम तिमिल्सिनालाई भेट्दै स्टारलिङ्ककी इन्टरनेसनल डाइरेक्टर रेबिका सिलिक हन्टले 100% सेयर स्वामित्वसहित स्टारलिङ्क नेपाल आउन चाहेको बताएकी थिइन्। ओली सरकारको पालामा नै स्टारलिङ्कले नेपाल आउन निकै कसरत गरेको थियो, तर नेपालको दूरसञ्चार ऐनले दूरसञ्चार क्षेत्रमा 100% वैदेशिक लगानी हुन नपाउने व्यवस्था गरेका कारण स्टारलिङ्क नेपाल आउन सकेको छैन। आफ्नै व्यवसाय विस्तारको लागि स्टारलिङ्क नेपाल आउन चाहनु स्वाभाविक हो, तर स्टारलिङ्कका प्रतिनिधि मात्र नभई अमेरिकी उपविदेश मन्त्री सारा रोजर्सले पनि नेपालको इन्टरनेट कनेक्टिभिटी अमेरिकी प्राथमिकतामा रहेको बताउँदै स्टारलिङ्कलाई नेपाल सरकारले अनुमति दिनुपर्ने आशय व्यक्त गरेकी थिइन्। स्टारलिङ्क नेपाल आउन चाहनु नयाँ कुरा नभएको र नयाँ सरकारसँग थप अपेक्षासहित नेपालमा सेवा विस्तार गर्न खोजेको हुन सक्ने विश्लेषक अरुण कुमार सुवेदीको बुझाइ छ। पुरानो सरकारले अनुमति नदिएको र नयाँ अध्यायसहित बनेको बालेन नेतृत्वको सरकारले अनुमति दिन्छ कि भनेर लबिङ गरिनुलाई अन्यथा लिन नहुने उनको बुझाइ छ।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
गत अप्रिल 20मा 3 दिने नेपाल भ्रमणमा आएका अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री पावल कपुरले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल लगायत निजी क्षेत्रका प्रतिनिधिसँग भेटेर नेपालमा अमेरिकी लगानी बढाउने, व्यापार विस्तार गर्ने, सूचना प्रविधि र एआई प्रविधिमा सहकार्य गर्ने बताएका थिए। त्यस्तै मे 2मा नेपाल आएका दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्गोई गोरले The United States Leaders in Innovation नामक कार्यक्रम मार्फत अमेरिका नेपाली कम्पनीहरूसँग अत्याधुनिक प्रविधिमा सहकार्य गर्न चाहेको बताएका थिए। उनले अमेरिका नेपाल व्यापार सम्बन्ध बलियो बनाउनेदेखि प्राविधिक क्षेत्रमा अमेरिका लगानी गर्न तयार भएको बताएका थिए। उनले सगरमाथा आधार क्षेत्र पुगेर ड्रोन डेलिभरी प्रविधिको अवलोकन समेत गरेका थिए। नेपालमा अमेरिकी चेन होटलको थप विस्तार गर्न भन्दै नेपाल आइपुगेका विश्वविख्यात अमेरिकी ब्रान्ड म्यारिएट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारिएटले नेपालमा म्यारिएटका थप ब्रान्ड भित्र्याउने गरी विभिन्न व्यवसायीसँग सम्झौता गरेर फर्किएका छन्। नेपालमा सन् 2014 देखि म्यारिएटको उपस्थिति रहे पनि झन्डै 12 वर्षपछि नेपाल आएर उनले म्यारिएटका थप ब्रान्ड नेपाल भित्र्याउने सम्झौता गरेका हुन्। नयाँ सरकार बनेसँगै अध्यक्ष म्यारिएट नेपाल आउनुलाई कूटनीतिक क्षेत्रका व्यक्तिहरूले विशेष चासोका साथ हेरेका छन्। म्यारिएट इन्टरनेसनलका एसिया पेसिफिक अध्यक्ष राजीव मेनन पनि उनीसँगै नेपाल आएका थिए। उनले चौधरी समूहले विभिन्न देशमा सञ्चालन गर्ने होटेल व्यवस्थापनको विषयमा सम्झौता गरेका छन्। यससँगै काठमाडौँको केशर महलमा बनिरहेको नेपाली मूलका अस्ट्रेलियन व्यवसायी शेष घलेको होटलमा the luxurious collection भित्र्याउने सहमति गरेका छन्। The luxurious collection म्यारिएटको प्रिमियम ब्रान्ड हो। यो नेपाल आयो भने दक्षिण एसियामै पहिलो बन्नेछ। त्यस्तै नेपालमा म्यारिएटको चेन भित्र्याएका व्यवसायी शशिकान्त अग्रवालसँग भक्तपुरमा जेडब्लु म्यारिएट भित्र्याउने सम्झौता गरेका छन्। ठुला चेन होटेल नेपाल भित्रिँदा पर्यटन क्षेत्रमा उत्साह थपिएको छ। साथै विश्वभर चर्चित बनेको राइड सेयरिङ कम्पनी उबर पनि नेपाल भित्रिएको छ। यो पनि अमेरिकी कम्पनी नै हो। नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घका अध्यक्ष किरण प्रकाश साखले स्टारलिङ्क र उबरले लामो समयदेखि नेपाल आउन चाहेको बताए। उनले भने, बेल हेलिकप्टर समूह पनि नेपाल आउन लागेको छ। अबको केही दिनमा कम्पनीका प्रतिनिधिहरू नेपाल आउँदैछन्। बेल पनि लामो समयको तयारीपछि नेपाल आउन लागेको हो। नयाँ सरकार बनेपछि नयाँ नीति आउँछ भनेर उत्साह त बढेको छ, तर कारण नभएसम्म यही कारणले आए भन्न सकिँदैन। नयाँ सरकार बनेपछि अमेरिकी चासो बढेको देखिनु संयोग मात्र पनि हुन सक्छ। गत मे 31मा ब्युरो अफ ग्लोबल पब्लिक अफेयर्सकी उपसहायक सचिव बेन्था पी मोरिसले नेपालको लगानी मैत्री वातावरणप्रति चासो व्यक्त गरेकी थिइन्। एसेन्ट समिट 2026को मुख्य वक्ताको रूपमा नेपाल आएकी उनले नेपाल सरकारका मन्त्री र नेपाल अमेरिका चेम्बर अफ कमर्सका प्रतिनिधिसँग भेट गरेर पर्यटन, प्रविधि, नवप्रवर्तनमा अमेरिकी कम्पनीहरू लगानी गर्न तयार रहेको बताएकी थिइन्। त्यस्तै मे 31मा 250औँ अमेरिकी स्वतन्त्रता दिवसको अवसरमा वासिङटन डिसीमा आयोजित Interaction Program for Commercial Mutual Prosperity between Nepal and United State नामक कार्यक्रममा अमेरिकी कूटनीतिज्ञ तथा पूर्व सहायक मन्त्री सारा बी रोजर्सले अमेरिका चेम्बर अफ कमर्स मार्फत विश्वभर लगानी गर्न खोजिरहेको उल्लेख गरेकी थिइन्। नेपाल अमेरिका इकोनोमिक समिट गरेर लगानी भित्राउनु पर्ने उनको भनाइ थियो। अप्रिल 19मा प्रकाशित एक समाचारमा अमेरिकी वाणिज्य क्षेत्रका प्रतिभाशाली व्यक्ति अतुल कश्यपले नेपाली निजी क्षेत्रका प्रतिनिधिसँग भेटेर नेपालको ऊर्जा क्षेत्रमा लगानीबारे छलफल गरेका थिए। सो छलफलमा नेपालमा clean energy, data center, artificial intelligence र क्रिप्टोकरेन्सी माइनिङको विषयमा कुरा भएको थियो। त्यस्तै गत वैशाख 14 गते गुगल र भारतीय डेटा सेन्टर कम्पनी VVDN अर्थात् भिडियो भोइस डेटा नेटवर्क र नेपालको बिचुटेन डेटा भोल्टले 5 अर्ब लगानीमा नेपालकै ठुलो डेटा सेन्टर निर्माणको सम्झौता गरेका छन्। यो सम्झौतासँगै नेपालमा ठुल्ठुला डेटा सेन्टर खोलेर वैदेशिक मुद्रा आर्जनसँगै विद्युतको खपत बढाउने बाटो समेत खुलेको छ। अहिलेसम्म नेपालको वैदेशिक लगानीमा 8औं नम्बरमा रहेको अमेरिकाले नयाँ सरकार बनेपछि लगानीका लागि चासो देखाइरहेको छ। नेपाल राष्ट्र बैङ्कले गत वर्ष सार्वजनिक गरेको रिपोर्ट अनुसार सन् 2023-24 सम्म नेपालमा कुल 3 खर्ब 32 अर्ब 97 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यसमा सबैभन्दा बढी भारतबाट 1 खर्ब 7 अर्ब भित्रिएको छ। पछिल्लो समय नेपालमा पहुँच बढाइरहेको अमेरिका भने नेपालमा लगानी गर्नेमा आयरल्यान्ड, दक्षिण कोरिया र वेस्ट इन्डिजभन्दा पनि तल रहेको छ। अमेरिकाबाट हालसम्म नेपालमा 13 अर्ब 82 करोड रुपियाँ मात्रै लगानी भएको छ। त्यसमा पनि 4 अर्ब 17 करोड त ऋण लगानी छ। नेपालमा हालसम्म कुन देशबाट कति वैदेशिक लगानी भएको छ भन्ने तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। राजनीतिक अस्थिरता र बजार माग नभएको भन्दै पछिल्लो 4 वर्षदेखि नेपालमा निजी क्षेत्रको मनोबल घट्दो छ। गएको भदौमा भएको जेनजी आन्दोलनले यसमा थप मलजल गरेको छ। अहिले स्थिर सरकार भए पनि निजी क्षेत्र लगानी गर्न तयार भएको छैन। त्यसै कारण बैंक तथा वित्तीय संस्थामा 13 खर्ब रुपियाँभन्दा बढी थुप्रिएको छ। ब्याजदर घटेर 6% आउँदा पनि निजी क्षेत्र कर्जा लिन तयार भएको छैन। सुशासनको नारा दिएर भएको आन्दोलन विध्वंसमा परिणत भई सरकारी भवनसँगै निजी आवास तथा व्यावसायिक भवन र व्यवसायमै आक्रमण हुँदा अहिले नेपालका उद्योगी व्यवसायी ठूलो चिन्तामा छन्। रासोपाले 5 वर्ष सरकार परिवर्तन नहुने भन्दै व्यवसायीलाई आश्वस्त पार्ने प्रयास गरिरहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदबाट आफ्नो पार्टी पुँजीवादी पार्टी भएको भन्दै समाजवादी अर्थव्यवस्थालाई समेत छोड्ने सङ्केत गरिसकेका छन्। यहाँसम्म कि आगामी आर्थिक वर्षको बजेटले समेत दर्जनौं सुधारका काम गर्ने उल्लेख गरिसकेको छ। यति हुँदा पनि नेपालमा निजी क्षेत्रको मनोबल अझै उठ्न सकेको छैन। नेपाली व्यवसायीको मनोबल दिन प्रतिदिन कमजोर बन्दै गएको समयमा अमेरिकी लगानीकर्ताले नेपालमा लगानी गर्न खोज्नुलाई लगानीको रूपमा मात्र नभई कूटनीतिको रूपमा पनि हेर्नुपर्ने विश्लेषकहरूको भनाइ छ।